आदरणीय दर्शकवृन्द नमस्कार। आज चाहिँ हामी एउटा दुःखद समाचार लिएर आएका छौँ। महाङ्काल गाउँपालिका वडा नम्बर 1 को चाहिँ एकजना जेनजी युवा भनौँ, भर्खरै 20-25 वर्षको युवा, 22 वर्षको युवा चाहिँ विदेशमा साउदी अरब जानुभएको थियो कामको सिलसिलामा।
22 वर्ष।
तर उहाँको आज शव चाहिँ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ हामीले भर्खरै रिसिभ गऱ्यौँ। यो काम गरिरहँदाखेरि चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको सम्पूर्ण टिमले चाहिँ एकदमै सहज बनाइदिनु भएको छ उहाँको शव निकाल्नको लागि। उहाँहरूसँग म थोरै कुरा गर्न चाहन्छु। हजुर, सबैलाई स्वागत छ। सुरुमा मैले हाम्रो विशाल सरसँगै कुरा गर्न चाहेँ, उहाँ अध्यक्ष पनि हुनुहुन्छ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको। सर, यो जुन अहिलेको यो जुन लास निस्केको छ होइन, यो निस्किँदाखेरि उहाँ के कामको लागि जानुभएको थियो विदेश?
उहाँ चाहिँ यस्तो रहेछ, यहाँ कम्पनी भनेर जानुभएको रहेछ विदेशमा काम कम्पनी के अरे क्लिनर, कार वासमा जानुभएको थियो। उहाँले भने काम यसो गरी बाहिर काम गरिरहनु भएको सबै राम्रै थियो। राम्रो हुँदा हुँदै अचानक उहाँ चाहिँ के भयो भने काम गरेर आयो, घरमा आयो, घरमा आएर रुममा आएर सुत्दाखेरि चाहिँ डेड भएर हार्ट एट्याक भयो सबै कुराहरू बुझ्दाखेरि उहाँ चाहिँ आफै निधन भएको कुराहरू हार्ट एट्याक भएर कुनै त्यसमा शङ्का भएको कुराहरू भन्नुपर्दाखेरि मेन पावर व्यवसायी साथीहरूले चाहिँ यसलाई बुझिरहनु भएको छ, साथ सपोर्ट गरिरहनु भएको छ। अब हामीलाई हाम्रो दुर्भाग्य, हाम्रो दाजुभाइ डेड भएर त्यसमा रुममा पाउनु दुःखी छ, बाँकी कुरा त खासै केही छैन। र कतिपय कुराहरू चाहिँ हामी के बुझ्नुपर्ने रहेछ विदेश जाँदाखेरि सुत्ने बेलामा के ख्याल गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यही भाइकै निधनबाट चाहिँ अरू साथीहरूले पनि सिक्नुपर्ने रहेछ। हामी बाहिर काम गरिरहेको हुन्छौँ, अक्सिजन त्यति दिइरहेको हुन्छ, गर्मी हुन्छ, अनि रुममा सुतिसकेपछि चाहिँ हाम्रो चाहिँ एसीहरू चलिरहेको हुन्छ, हिटरहरू चलाइरहेको हुन्छ, झ्याल ढोकाहरू सबै बन्द गरेको हुन्छ। त्यसरी सुत्दाखेरि चाहिँ असहज हुन्छ कि एकदम अप्ठ्यारो हुन्छ। त्यो बाहिरको चिसो, बाहिरको त्यो गर्मी र बाहिरको वातावरण त कोठाभित्रको त्यो वातावरण नमिलिसकेपछि गर्मी त्यसले गर्दाखेरि चाहिँ हार्ट एट्याक हुने।
एसीको चिसो र बाहिरको गर्मी मिल्दाखेरि चाहिँ यस्तो भयो भन्ने तपाईँको आशा।
त्यो हामी योभन्दा अगाडि पनि एउटा यस्तै डेड बडी ल्याएको थियौँ, सुतिरहेकोमा डेड भएको होइन, ऊ चाहिँ अक्सिजन नपुगेर। हामीले चाहिँ त्यो चाहिँ आरोप चाहिँ के आएको थियो भने चेलीबेटी हो उहाँहरू चाहिँ दुईजना, एउटा बाहिरकै डेड भएको थियो, एउटा हाम्रो नेपाली, दुईजना कोठामा बाहिरबाट सुत्नुलाई चाहिँ अक्सिजन नपुगेर डेड भएको थियो। त्यो चाहिँ हिटर चलिरहेको थियो, हिटर चलेपछि हिटरबाट चाहिँ त्यो बढी उ भयो, बाहिरको गर्मी र भित्रको चिसोले गर्दाखेरि चाहिँ अक्सिजन नपुगेर डेड भएको भनेर आएको सेमै हो। त्यो भएको कारणले गर्दाखेरि धेरै दाजुभाइ दिदीबहिनी विदेश हुनुहुन्छ, तपाईँहरू सुत्दाखेरि आफ्नो रुममा बस्दाखेरि भरे बिछाना ल्याएर हिटरहरू चलाउँदाखेरि अक्सिजन पुग्छ पुग्दैन होइन, हामीलाई कस्तो फिल भइरहेछ, हामीलाई अप्ठ्यारो भइरहेछ कि के छ, त्यो आफूले बुझेर सुत्नु होला भन्ने चाहन्छु।
जस्तै सर, अब तपाईँहरूको धेरै मैले भिडियोहरू लिइरहेको छु होइन, पहिला पहिला चाहिँ लगभग लेडिजहरूको चाहिँ लासहरू निस्किरहेको हामी देख्थ्यौँ। आज त एउटा युवा भन्नुभयो होइन, तैपनि उहाँ एकदमै सानो उमेरको हुनुहुँदो रहेछ। उहाँलाई निकालिरहने क्रममा चाहिँ अहिले के कस्तो सपोर्टहरू पाउनु भएको छ, को कोले सपोर्ट गर्नुभयो, उहाँको गाउँपालिकाको प्रतिनिधि पनि आउनु भएको रहेछ होइन, के कस्तो साथ सहयोगहरू पाउनु भएको छ?
एकदमै यहाँ चाहिँ के छ भने वडाबाट उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ। उहाँले एकदमै कसरी के हुन्छ तपाईँले गर्नु पऱ्यो भनेर उहाँ आफै आइरहनु भएको छ। र यसमा मेन पावर व्यवसायले पनि एकदमै सपोर्ट गर्नुभएको छ ल्याउनुको लागि। यो ल्याउनुलाई चाहिँ के छ भने ल्याउनु भन्दा पनि त्यहाँ चाहिँ सिस्टमहरू हुन्छ, त्यो सिस्टमले गर्दाखेरि आउनुलाई अलिकति ढिलो हुन्छ। यो साउदीको हो, साउदीको एकै दिन दुवै दिन तिन दिन नै वातावरण गऱ्यो सिस्टम गऱ्यो भन्ने बित्तिकै आउँदैन, पठाउँदैन, छानबिन गर्छ उहाँहरूले कसरी दुर्घटना
आज कति दिनमा चाहिँ तपाईँहरू लिएर आउन सक्नुहुन्छ?
आज 14 दिन पछाडि ल्याउनु, 14 दिन मात्रै टाइम लाग्यो भने त्यो डेट त भयो, कसरी भयो भने अनुसन्धान हुन्छ। अनुसन्धान गर्ने क्रममा चाहिँ उहाँलाई चाहिँ त्यो डेड बडी हस्पिटलमा राखेर एम्बेसीमा ल्याउन अलिकति टाइम लाग्यो भनेर अलिकति ढिलो भयो, नत्र त खासै त्यति टाइम लाग्दैन, 7-8 दिन लाग्यो। यो यङ केटालाई कसैले केही गरिदियो कि भन्ने खालको अनुसन्धान गर्दाखेरि आफै डेड भएको।
थोरै अब म उहाँसँग कुरा गर्न चाहेँ, उहाँले धेरै साथ सपोर्ट दिनुभएको छ भन्ने कुराहरू आयो। जस्तै तपाईँलाई यो कहाँबाट थाहा भयो, कसरी थाहा भयो होइन, या तपाईँकै गाउँतिरको हुनुहुन्छ कि को हुनुहुन्छ?
विशेष गरी यहाँहरूलाई सबै नमस्कार। मलाई आज अलिकति बोल्न अलिक म भावुक छु, अलिक गाह्रो फिल पनि भइरहेको छ, किनकि म ललितपुर जिल्ला र महाकाल गाउँपालिका एउटै गाउँपालिका र अर्को कुरा नातामा मेरो सालो पनि है। अनि यो गत पुस 18 गते घटेको घटना यो। जब त्यो घटना एउटा चाहिँ शान्ति सङ्ग्रहालय मार्फत मेरो कानमा आइपुग्यो, फोनबाट पनि एकदम खालको चाहिँ आइपुग्यो होइन, टिकटकमा पनि देखाएको थिएँ, अनि फोन पनि आइपुग्यो, शान्ति सङ्ग्रहालय पनि आइपुग्यो।
तपाईँले के टिकटकतिर देख्नु भएको थियो, कतै सामाजिक सञ्जाल?
अनि साँच्चीकै त्यो घटना चाहिँ रहेछ। अनि त्यो घटनाको लागि अब लाग्नु पऱ्यो एउटा समाजसेवीको हिसाबले। मेरो नाम सञ्जय लामा, म महाकाल गाउँपालिकाको हो, त्यहाँको स्थानीय बासिन्दा पनि हो। नाताले मैले अघि नै भने मेरो सालो पनि। हिजो यो अब यो घटनालाई, यो घटना घटिसकेपछि अब यो घटना घट्यो, अब यसलाई कसरी उद्धार गर्ने भन्ने विषयमा हामीसँगै जोडिएका साथी मेरो एकदम कुनै मित्र विजयजी, यो चाहिँ श्रमिक के अरे वैदेशिक रोजगार श्रमिक उद्धार श्रमिक सङ्घको चाहिँ उहाँ चाहिँ महासचिव हाम्रो विशाल मोक्तान सर अध्यक्ष हुनुहुँदो रहेछ। यसमा मलाई थाहा थिएन, उहाँसँग मेरो कनेक्सन भयो। मेरो चाहिँ यस्तो यस्तो घटना घट्यो महाकाल गाउँपालिकाभित्र, मेरो आफन्त बिचमा यस्तो भइदियो, सरहरूले यो उद्धारको लागि तपाईँहरू सपोर्ट गरिदिनु पऱ्यो भनेर मैले उहाँहरूसँग गएको चाहिँ उहाँहरूको अफिसमा पनि पुगेँ, म भाइहरूसँग पनि गएँ होइन। पुग्दाखेरि उहाँले यति सौहार्दपूर्वक उहाँले सपोर्ट गरिदिनु भयो, एउटा मानवतामा भएको गुणहरू उहाँले प्रस्तुत गर्नुभयो। विशेष गरी म यो वैदेशिक रोजगार यो श्रमिक सङ्घ अनि उद्धार सङ्घको अध्यक्षलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आज यो जुन खालको चाहिँ आज यहाँ चाहिँ लास आउँदैछ भन्ने खालको कुरा चाहिँ मैले 2-4 दिन अगाडिदेखि नै मैले मेरो गाउँपालिकामा मैले अवगत गराउँदै थिएँ। मैले वडा अध्यक्षलाई पनि गराएको थिएँ। उहाँ वडा अध्यक्षको विशेष कामको कारणले उहाँ आउनु भ्याउनु भएन। उहाँको चाहिँ निर्वाचित जनप्रतिनिधि उहाँ चाहिँ गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ गणमाया गढेज्यू होइन, उहाँ चाहिँ आइपुग्नु भयो। उहाँले दुःख पनि व्यक्त गर्नुभएको थियो बाटोतिर पनि। उहाँले मेरो गाउँपालिकामा यस्तो घटना घटे, आज जुन खालको चाहिँ एउटा चाहिँ दुःखको कारण एउटा चाहिँ वैदेशिक एउटा चाहिँ रोजगारको लागि एउटा श्रमको लागि गएको युवाहरू यो अवस्थामा आउनु पऱ्यो भन्ने खालको उहाँले गर्नुभयो। मैले बोल्ने ठाउँ पनि छैन, म त अघि नै भनेँ म भावुक पनि छु। मैले जुन खालको चाहिँ मैले एउटा आफन्त नाताको हिसाबले मैले गर्नुपर्ने चाहिँ सपनाहरू कर्तव्यहरू म पुरा गर्नेछु।
कर्तव्य पुरा
म त्यहाँ चाहिँ अब त्यति यति मात्र होइन, अब तपाईँको चाहिँ क्षतिपूर्तिको विषयहरू हुन्छ होइन, यहाँहरूले पनि सपोर्ट गर्नुहुनेछ र स्थानीय सरकारले पनि पक्कै पनि यसको विषयमा सपोर्ट गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
स्थानीय सरकार त अहिले हामीसँगै नै हुनुहुन्छ होइन, त्यो भएको कारणले गर्दा पनि एउटा सहज वातावरण त बन्छ नै होला।
हुनुहुन्छ। हजुर।
अब जस्तो तपाईँको आफ्नो सानो भन्नुभयो, तपाईँको यो घर परिवारमा चाहिँ उहाँको के कस्तो स्थिति छ?
अब मेरो उहाँ सारो पनि हो, उहाँकै कान्छो छोरा हो होइन। जुनमा एक्सपायर भयो लास्ट इयर, जुनमा भएको एक्सपायर भयो। अब धेरै गाह्रो छ उहाँहरूलाई पनि, तैपनि अब यो विषयमा अझ के भन्नु र, अब उहाँले नै भन्नुहुन्छ जस्तो लाग्छ मलाई। अब यहाँ भाइहरू सालहरू पनि धेरै हुनुहुन्छ होइन। अब उहाँ यो विषयमा त मैले धेरै भनिरहनु पर्दैन। अब यहाँ बिएचले केही कुरा राख्नुहुन्छ, चाहिँ गाउँपालिकाको उपाध्यक्षले केही कुरा राख्नुहुन्छ, मैले धेरै कुरा गर्दा अलि राम्रो नहोला।
हामीसँग चाहिँ सोही जो मृतक हुनुहुन्छ उहाँकै नगरपालिका गाउँपालिकाको चाहिँ उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग थोरै कुरा गर्न चाहेँ। हजुरलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
जस्तै म्याम, हजुरको यो गाउँपालिकाबाट चाहिँ यो पहिलो केस हो कि पहिला पहिला पनि यस्तो केसहरू आएको थियो के थियो?
पहिला पनि आएको थियो भाइ, पहिलो केस चाहिँ होइन, तर एजको हिसाबमा चाहिँ पहिलो हुनुहुन्छ।
एजमा चाहिँ पहिलो, एकदमै सानो उमेरको हुँदो रहेछ।
एजमा चाहिँ पहिलो।
केही गर्छु, केही कमाउँछु र बाबुआमालाई खुसी बनाउँछु भन्ने हिसाबले उहाँ जानुभएको थियो, तर आज धन कमाउने भन्ने सोचमा जानुभएको थियो, आज बाकसमा फर्किरहनु भएको छ। यो हुँदाखेरि चाहिँ तपाईँको गाउँपालिकाद्वारा चाहिँ के कस्तो उहाँलाई सहज वातावरण गराउने एउटा तपाईँहरूको सोच छ?
हामी अति नै दुखित छौँ। हामीले नै बिदाई गरेका थियौँ भाइलाई। यो अवस्थामा फर्किनुहुन्छ भन्ने हाम्रो कल्पना थिएन। आज एयरपोर्टमा आएर चाहिँ अब एउटा बाकसमा हामीले रिटर्न दिँदैछौँ। यो हाम्रो देशको दुर्भाग्य हो भनेर बुझ्छु मैले। अहिले चाहिँ अब बस्तीहरू गाउँबाट सहर पस्ने, सहरबाट चाहिँ अब विभिन्न बाध्यताका कारण चाहिँ विदेश पस्नुपर्ने परिस्थितिहरू बनेको छ। त्यही परिस्थिति अन्तर्गत चाहिँ अहिले दिनेश भाइलाई हामीले चाहिँ यहाँ रिसिभ गर्न आइराखेका छौँ। र तपाईँले भन्नुभयो चाहिँ पालिकाबाट चाहिँ सपोर्ट के हुन्छ भनेर भनिराख्नु भएको छ। वडाबाट चाहिँ हामीले डिटेल्समा पेपरहरू पठाउनु पर्ने हुन्छ। त्यो पेपरहरूको हकमा हामीले छिटोभन्दा छिटो चाहिँ पहल गरेर माथि पठाउनेछौँ। उहाँको श्रमहरू गरेको होला, अनि हरेक चिजहरूमा लड्नको निमित्त, उहाँको अधिकार प्राप्त गर्नको निमित्त गाउँपालिका सदा तत्पर रहन्छ। हामी अगाडि बढेर उहाँलाई सपोर्ट गर्नेछौँ।
त्यो श्रम गरेर नै जानुभएको भन्ने कुरा हामीले पनि जानकारीमा पाएको छौँ। श्रम गरिरहँदाखेरि चाहिँ उहाँहरूलाई केही सरकारद्वारा चाहिँ केही व्यवस्था हुन्छ, त्यो व्यवस्थाहरूमा चाहिँ तपाईँहरूले कसरी सहज वातावरण गराउनु?
त्यसको लागि चाहिँ वडाबाट पेपरहरू पठाउनु पर्ने हुन्छ। हामीले त्यो पेपरहरू चाहिँ उहाँको अब 13 दिनको कामहरू चाहिँ सकिए पछाडि त्यहाँ चाहिँ मृत्यु दर्ता हुन्छ।
यसलाई हटाउन गाह्रो त्यहाँ सिजन।
त्यो सबै भइसकेको पेपर वर्कहरू चाहिँ हामीले त्यो
यो सहज वातावरण चाहिँ बनाउनु जुन हिसाबले अब एउटा युवा हुनुहुन्छ उहाँ होइन, युवा चाहिँ विदेश गएर चाहिँ अहिले बाकसमा फर्किरहनु भएको छ, उहाँहरूको यो परिवारप्रति चाहिँ होइन, परिवारमा भएका कुराहरू के कस्तो छ तपाईँलाई थोरै जानकारी छ?
एकदम। परिवार अहिले पनि हामीले सबै भइसक्नु भएको छ। परिवार निम्न वर्गको छ। ललितपुर महाकाल गाउँपालिका भन्दै गर्दाखेरि हामीलाई के लाग्छ भन्दा यो चाहिँ लगनखेल हो, पुल्चोक हो जस्तो लाग्छ। तर महाकाल चाहिँ एउटा दूर दराजभित्र एउटा ललित एकदम एकदम जस्तै हामीले बच्चामा के पढ्थ्यौँ भन्दाखेरि अब हाम्रो नेपाल चाहिँ भूपरिवेष्टित देश हो, समुद्रले चाहिँ छोएको छैन, त्यही भएर चाहिँ हरेक चिजमा समस्या छ भन्ने गर्थ्यो।
दराजमा थुनिएको एउटा गाउँ हो, म पनि पुगेको
महाकाल गाउँपालिका अहिले म काम गर्दै गर्दाखेरि चाहिँ बजारले नछोएको ठाउँ, अनि त्यो ठाउँलाई चाहिँ त्यहाँ भएको स्रोत साधनहरू चाहिँ हामीले परिचालन गर्न नपाउँदाखेरि एकदम आर्थिक अवस्थामा चाहिँ पालिका नै गरिबीको उसमा चाहिँ रहेको अवस्थाले गर्दाखेरि त्यहाँको जनताहरू पनि समस्यामा नै छन्, निम्न वर्गमा नै हुनुहुन्छ। तसर्थ अब एकदम
उहाँको स्थिति पनि त्यस्तै नै छ। थोरै मैले हाम्रो विजय सरसँग कुरा गर्न चाहेँ। बुवा हुनुहुन्छ यहाँनिर होइन, मृतकको बुवा, एकदमै उहाँको मनमा धेरै कुराहरू खेलिरहेको होला अहिले होइन, थोरै कुरा गर्न चाहेँ। हजुरलाई पनि स्वागत छ। थोरै बोलिदिनुहोस्। तपाईँको अब अहिले छोरा चाहिँ मृत्यु भएर चाहिँ अहिले आउनुभएको छ होइन, तपाईँको मनमा के कस्ता कुराहरू चलिरहेको छ? अलिक ठुलो। तपाईँहरूको परिवारमा कतिजना हुनुहुन्छ?
अहिले त्यो मृत्यु भएको छ पाँचजना, नायक भएको पाँचजना।
हजुर, पाँचजना। तपाईँको छोराछोरी कतिजना छ?
छोरा दुईवटा, छोरी दुईवटा।
भनेपछि अहिलेको छोरा चाहिँ
वाइफाई अफ नै
जस अहिले छोरो विदेश कमाउन जानुभएको थियो, अहिले चाहिँ अब बाकसमा फर्किरहनु भएको छ। मन एकदम दुखी हुन्छ। केही सोच थियो होला नि छोरोलाई चाहिँ अगाडि बढाउने केही गर्ने भन्ने तपाईँमा पनि केही सोचहरू थियो होला।
त्यही भएर विदेशबाट आएको।
तपाईँको घरको अवस्था के कस्तो छ? थोरै हामीले जानकारी त पाइसक्यौँ, तै पनि थोरै बताइदिनु।
धेरै उ
अब थोरै रकमहरू सरकारद्वारा थोरै रकमहरू त तपाईँहरूलाई आउँछ नै होइन, किनभने श्रम गरेर जानुभएको, श्रम नगरिकन जानुभयो भए चाहिँ त्यस्तो सपोर्टहरू केही आउँदैन थियो होला होइन। श्रम गरेर जानुभएको कारणले गर्दा केही हदसम्म सपोर्ट चाहिँ आउँछ नै। अब उहाँलाई अहिले चाहिँ कता घरै लाने के के हो? ललितपुरै लानु
ललितपुर।
हुन्छ। अब जस बोल्नलाई अलिकति गाह्रै भएको कारणले गर्दा थोरै बोल्न। दर्शकबिन, जुन हिसाबले चाहिँ यो विदेशमा कमाउन भनेर जानुभएको एकजना युवा अहिले चाहिँ बाकसमा आउनुभएको छ, यो एकदमै दयनीय अवस्था हो, एकदमै नराम्रो अवस्था हो। जुन हिसाबले एकजना युवा कमाउँछु भनेर जानुभएको आज बाकसमा आउनुभएको छ, उहाँको आत्माले चिर शान्ति पाओस्, उहाँ चाहिँ स्वर्गमा बास होस् भन्दै हामी आजलाई छुट्टिन चाहन्छौँ।